मर्निङ है। अनि आज चाहिँ म मेरो घरको कुक बनेको छु। ए sorry. So hey guys, welcome back to my new vlog. फेरि पनि आइसकेको छु म नयाँ भ्लग लिएर। सो अहिले चाहिँ म मेरो घरको कुक भइरहेको छु क्या। उतानिर चाहिँ भात पकाइरहेको छ। आमा चाहिँ अहिले घरमा हुँदैन, उता हजुरबालाई भेट्न जानुभएको छ, बिरामी हुनुभएको छ नि त होइन, आफ्नै पढ्ने हजुरबा। सो आजको वेदर चाहिँ यस्तो रहेको छ, धुम्म धुम्म भइरहेको छ। अनि खैरी चाहिँ यहाँनिर बसिरहेको छ। मैले चाहिँ आलु काट्न आँटेको, अनि आज चाहिँ मैले नै काट्नुपर्ने हुन्छ होइन, सब्जी पनि मैले नै पकाउँछु होइन आज।
A few moments later.
So मैले आधी घन्टाको सङ्घर्षपछि चाहिँ यत्तिको बनाइसकेको छु, हेर्न सक्नुहुन्छ ग्रेभी बनाएको। अनि यो आगो पनि मजाले बलेको चाहिँ छैन, त्यही पनि मैले बनाउन चाहिँ सिकेँ खाना होइन। पाक्दैन त, अघिदेखिको पकाएको छु, पाक्दै पाक्दैन, अघिदेखिको हेरेको हेरेको छु। पकाउनु छिटो, पकाउँदैछु पकाउँदैछु, पर्खिने पकाउँदैछु, पकाउनु छिटो। सो अब चाहिँ मैले भात पकाएर पनि अब खानालाई आँटिसकेको छु, पस्किसकेको छु। मैले यहाँनिर चाहिँ भात, यहाँनिर चाहिँ छ झोल, यही हो झोल अघि मैले बनाएको सङ्घर्षमा। सो म तपाईँहरूसँग खाइसकेर मिल्छु, त्यतिखेरसम्म लागि।
A few moments later.
So finally खानासाना खान पनि सकिसक्यो। अनि निकै नै अल्छी ल्याइरहेछ। अब म कुकुरलाई नचाइदिउँ। ताताङ मेताङ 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 ताताना मेताङ मेताङ ताक चा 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 खैरी च च च च नाच्न गयो त। स स स स स स स स स खैरी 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 या डीजे वाले डीजे वाले बाबु मेरा स स। देख्नुभयो मेरो कुकुरको कमाल, आफै आफै नाचिदिन्छ फेरि खतरा। मैले गीत मात्र गाउनुपर्छ, आफै आफै नाच्छ टु गर्दै। होइन के के स्मेल आउँछ हौ? हे के हो यो चप्पल? मलाई थाहा नभएको यो चप्पलको बारेमा कसले ल्याएछ? नयाँ नयाँ ब्रान्डेड माल छ गाइस, ब्रान्डेड माल। मेरो खुट्टामा फिट हुन्छ कि हुँदैन? ल उही बुवाले ल्याउनु भएको होला। उही फिट भयो भने त फेरि यस्तो लगाएर फेरि यस्तो लगाएर फेरि यस्तो लगाएर फेरि हिरोको एन्ट्री भइहाल्छ नि फेरि। अट्दैन यार गाइज, हेर्नु न सानो हुँदो रहेछ, खुट्टै छिरेन। नत्र भए त फेरि शाहरुख खान भइसकेको थिएँ म फेरि। एउटा ल ल ल कोही छैन हौ यहाँ गाइज। यो सानो हुँदो रहेछ यार, कस्तो फेरि रोला जम्मिसकेको थियो नि मेरो, रोला जम्मिसकेको थियो क्या फेरि। के गर्नु अट्दैन नि। अरे अनि गाइज यो फेरि यो कसले रातो भयो क्या हौ, कपाल कालै छ अहिले, रातो भएन, ए कालै रहेछ। ओ my God, आजको मौसम के हो यो? अब्बुई हेर्नुहोस् गाइज आजको मौसम के हो यो। आज चट्याङ परेर आज यो घर सर उड्छ होला सबै, चट्याङ पऱ्यो भने फेरि बिट्टी हुन्छ होइन। अनि आज चाहिँ मौसम चाहिँ एकदमै ओभर रियाक्सन। आज चाहिँ कसम भनेको गाइज यत्तिको मौसम छ कि यहाँ होइन। आज यो गाउँको यो वर्ल्डको this is the end, A world अरे यो नेपालको this is the end होला जस्तो छ। अब मौसम आज निकै नै खराब छ गाइज, कोही पनि घरबाट बाहिर ननिस्किनु होला, फेरि हावाले उडाइदिएला नि पातलो मान्छेलाई। मस्त त आयो भने उडाइन्छ, आयो मोटो मान्छेलाई त केही छैन। यस्तरी यस्तरी ओइ लाज लाग्यो, लाज लाग्यो मलाई। अबुई बाहुबलीले दाउरा काट्दै हुन्छ है। अनि यो कुकुरहरू चाहिँ के मिटिङ गर्दैछ यिनीहरूकोमा। अनि यहाँनिर चाहिँ पुरै खतरा भइरहेछ क्या मौसम चाहिँ, यस्तो कालो बादल त दाउरा काट्दै हुन्छ। आज त मेरो भाइ पनि छैन मलाई हँसाउने खुसी गर्ने भनेर भन्ने भए पनि भाइ पनि छैन, बहिनी पनि छैन। भाइ र बहिनी दुईजनै छैनन् यहाँनिर चाहिँ, घरमा छन् क्या माथि तिनीहरू नभयो भने केही हुँदैन।
बाँदरको हातमा नरिवल जस्तै तिनीहरू झमक गरिरहन्थ्यो होइन, बिगारिदिन्थ्यो क्या पुरै। अनि त्यसैले आज म उतो पुरै तर खाली खाली भइरहेछ, काम पनि हुँदैन, घरमा कोही पनि छैन, खाली छ, भुतिया घर भइरहेको छ होइन। भाइ के आइज न छिटो, त्यो नयाँ पनि केही छैन, भुतिया भइरहेछ घर चाहिँ, तर पुरै कालो अन्ध्यारो, अनि उताबाट बादल आइरहेको छ गरेर, त्यसैले डर लागिरहेछ मलाई, तर पनि केही छैन, बसिन्छ घरमा। सो गाइस जेको डर थियो त्यही भयो, पानी पर्न थाल्यो। यहाँ हेर्न सक्नुहुन्छ भुइँमा छिटा छिटाहरू सबै पानी पर्न चाहिँ थालिसक्यो। अनि मलाई चाहिँ निकै नै जाडो भएर मैले चाहिँ यो ओढेको, पानी पर्न थाल्यो। अब फेरि मजा आउँछ सुत्ने, अब मजाले सुत्ने, तपाईँहरू पनि सुत्नु ल। सो गाइस म चाहिँ यस्तो पानी पर्न आँटेको बेलामा सुत्न आँटेको, अब तपाईँहरू पनि सुत्नुहोस्, म पनि सुत्छु होइन। अब एकछिनमा भेट्नुपर्छ अब सबैजना, एकछिनको लागि bye bye.
A few minutes later.
So guys finally म चाहिँ सुतेर पनि उठिसकेँ। अनि मलाई चाहिँ निन्द्रा भन्ने चाहिँ एउटै आएन होइन, घरि कपाल चिलाउँछ, कपाल करायो, घरि मुख चिलाउँछ, मुख करायो। अनि सो अहिले चाहिँ 2 बजिरहेको छ, 2:30 जति भइसक्यो होइन। अनि अहिले चाहिँ सो अल्छी भन्ने चाहिँ मलाई टप क्वालिटीको लागिरहेको छ होइन। अनि यहाँनिर चाहिँ पाठा छ यहाँनिर, अनि म चाहिँ योसँग बोल्दैछु क्या। अनि होइन म्या मु मि आ बोलेको चाहिँ छैन, यो चाहिँ मसँग भाउ खोज्दैछ होइन। पछि पक त बोल्न नबोल्न त मेरो यिनीहरू चाहिँ अनि मस्त बसिरहेको छन् होइन। मेरो चाहिँ के भएर अघिदेखि कपाल चिरेर आएको छैन, जुम्रा परे जस्तो छ। अब यसलाई चाहिँ जुम्राको चाहिँ बालिदिन्छु आगै कपालमा, टन्टै साफ भइहाल्छ। ए तर हुँदैन यार, त्यस्तो त हुँदैन, कपालमाथि त्यस्तो हुँदैन होइन। काहीँले म चाहिँ विदेशी बाबु भएर हिँड्दैछु। अनि यहाँ यताउति चाहिँ घिरौलाहरू चाहिँ मा खतरा फलेको रहेछ होइन। अनि यो चाहिँ अब धेरै तारिफ गर्नुपर्छ होइन। हामीले चाहिँ गाउँघरको मुख्य सब्जी भनेको, मुख्य चाहिँ थाहा भएन मलाई, सब्जी चाहिँ लौका चाहिँ त्यत्रो भइसकेको छ। अनि यता छ कागतीको बोट, कागतीको बोटतिर चाहिँ धेरै एक्सप्लेनेसन हुँदैन होइन क्या। अनि यहाँ चाहिँ छ यत्रो यत्रो डल्ला कागतीको, यी कागती ए यो सानो छ, यो चाहिँ यत्रो यत्रो छ होइन कागतीको। खाने भए चाहिँ कन्ट्याक्ट हान्नु होला एसके सुमन भ्लगलाई होइन, पाइहाल्नुहुन्छ। म फ्रीमै दिन्छु राति चोरेर आएर, घरबाट खेदाउने अलिकति चान्स बेसी हुन्छ कि। यो के राखेको अस्ति झन्डै कपालै उक्लेन। म चाहिँ होइन अल्छी लाग्यो भने त्यही खेतबारीतिर आउँछु, अनि यस्तो चिसो चिसो हावा चल्छ, अनि यस्तो मुड फ्रेस हुन्छ होइन। अनि यस्तो मजाले हावा चलिरहेछ होइन। अहिले चाहिँ पुरै कालो मैलो भइरहेछ क्या आज चाहिँ। हिजोको भ्लगमा पनि देख्नु भएको थियो होला, खतरा नै थियो मौसम, यस्तै नै थियो भनौँ न होइन। तर योभन्दा अलिकति चाहिँ घाम चाहिँ लागेकै थियो, लाग्ने त पर्छ नि घाम, नआएर हुन्छ। आउच कोब्रा रहेछ त्यहाँ, यस्तरी हेर्दैछ, हेर्दा ऊ त्यो उखुबारी चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो मिलेर बब्बाल भइरहेको छ। गाइस जम जम, तर होस् नजाम, यो भिडियोमा 100 भ्युज कट्यो भने चाहिँ होइन म एकचोटि चाहिँ त्यहाँनिर चाहिँ जान्छु होइन। फेरि भोलिपल्ट म गएपछि कृपया तपाईँको छोरा या त अथवा नाति भित्र छिरेको थियो टपक गया भनेपछि त फेरि मेरो साथीहरू त फ्रुटी बिस्कुट खान फेरि आइहाल्छ होइन। अलिकति त्यस्तै छन् नि त मेरो साथीहरू, तर केही छैन, साथीहरूको धेरै बेइज्जत नगरौँ होइन। म चाहिँ त्यहाँनिर जान्छु, 100 भ्युज चाहिँ आउनु पऱ्यो है फेरि यो भिडियोमा। 100 भ्युज चाहिँ आयो भने चाहिँ फेरि म जान्छु। मैले एउटा भिडियो भर्खर हालेको, म हेर्छु त 3 घन्टा भइसक्यो, जम्मा 7 भ्युज छ। त्यही भएर 100 भ्युज चाहिँ चाहियो है मलाई, 100 भ्युज चाहिँ चाहियो। जान्छु अनि म त्यहाँनिर 100 भ्युज आयो भने म जान्छु एकचोटि। सो I hope आजको भ्लग तपाईँहरू सबैलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much for watching. Bye.